र सबैजनाले
रुन कम्पिटिसन भनेको कस्तो
र सबैजनाले यहाँ हुटिङको साथ स्वागत गर्नुहोला। हुटिङ। सम्झना भोलालाई म यहाँ स्टेजमा उपस्थित हुन अनुरोध गर्दछु।
ए म त ठुलो मान्छे बसेरै गर्ने हो।
लु
हेलो हेलो।
Hello hello.
Mic एकछिन भन्नु न।
सर्वप्रथम कार्यक्रम सञ्चालिका सगुनजीलाई विशेष धन्यवाद।
मलाई बोलाएको भन्नु।
समयको सदुपयोग गर्नु परेको हुनाले चाहिँ सबैलाई एकमुष्ट रूपमा आश्रम ग्रहण सरी आफ्नो एक्टिङतर्फ लाग्छु। मेरो एक्टिङ रहेको छ के हो भन न, ए भन न, रुने एक्टिङ हो।
उहाँको एक्टिङ चाहिँ रुने एक्टिङ छ र उहाँलाई म ढिलो नगरी हाम्रो स्टेजमा निमन्त्रणा स्वागत गर्दछु।
म बसेरै रुइदिन्छु नि,
योगेश रिप क्या रिप।
बसेरै रुइदिन्छु।
खै भने ल उहाँले अब हाम्रो भुइँमा भगारी भगारी रुनुहुन्छ।
उता ल्याएन। ल मेरो एक्टिङ अब सुरु हुन्छ।
बिचरा अब रुन जानु
यस्तो गर्नु, यस्तो यस्तो गर्दै रुनु न।
बिचरा अब रुन जानु आँट्नु भएर।
मेरो 200को माइकमा कसले लताले हान्यो यहाँ, त्यसको म खोपडी फुकाइदिन्छु। हे हे, किन हाँसेको?
अब योजना बाह्र बोलाउ त, ल छोरी एक्टिङ गर्छु।
ल
ल छोरी जा त नि।
म अब स्पिकर ल्याउँछु ल।
ल।
मलाई आउँदैन क्या।
ल, आजको
डान्स गर्ने स्पिकर डान्स लाइक गर्नु।
हाम्रो सम्झना भोलनज्यूलाई धेरै धन्यवाद छ, किनभने उहाँले मिस्टर बिनले भन्दा खतरा एक्टिङ गरेर देखाउनु भयो। त्यसको लागि म उहाँलाई गर्वसाथ सबैजनाले ताली गरिदिनु होला। ल अब हाम्रो अर्को प्रतियोगी भागिसक्नु भएको कस्तो खालको प्रतियोगी। ल सम्झनाजीलाई धेरै धन्यवाद छ। र अर्को प्रतियोगी हुनुहुन्छ योजना पाखरिन र उहाँलाई गर्व र उहाँलाई स्वागत गरौँ हामीले।
गीत म के गर्नु? गीत गाउनु तिमीले गीत गाउनु।
गीत गाउनु आउँछ?
ल उहाँ त ऊ नाच्ने
विशेष धन्यवाद दिन।
डान्स गर्ने गीत गाउने हुन्छ।
गीत गाउनु।
गीत गा।
अर्को गीत गाउँछ नि, त्यो मुना मदनलाई गीत गाउनु। मेरो आजको प्रस्तुति यस्तो रहेको छ भनेको
आज मेरो प्रस्तुति रहेको छ। म आज गीत गाउन गइरहेको छु हजुरहरूको सामुमा। मेरो गीतको बोल छ
भन
आन्टी तपाईँको मलाई दिनु।
के छिटो भन्नु। बोल के
यसको पाला एकछिन।
लै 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 लै
ल
ल ल ल,
लै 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 कठैभरिलाई भनेको नै छ र तिमी र मलाई लै
माइक
यो अलि राम्रो भएन है, हाँस्नु हुँदैन।
लै सारा
आन्टीले
मेरै मन छोयो जमाना
जमाना र
होइन आन्टी, आउँदैन तपाईँलाई।
माने छ र
नभए पनि आउँदैन।
माया भन्दा ठुलो नै को छ र निलैलाई
लै किन हुन्छ यो
भेद र भाव एउटै होइन र मानिस सर। मनलाई सोध माया के हो, मनलाई सोध प्यार के हो।
हाम्रो दादा
मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई
फेरि किन लै लै लै। धन्यवाद।
जमाया।
अब यस कार्यक्रममा भाग लिएका योजनाजीले आफ्नो प्रस्तुति देखाइदिनु भएकोमा विशेष धन्यवाद।
ए होइन, बपो हो त, बपो के भन्छ कस्तो।
ल तिम्रो पालो हस्तान्तरण गरेँ मैले।
ल है, हाम्रो योजना पाखरिनज्यूलाई धेरै धेरै धन्यवाद छ, किनभने उहाँले यस्तो प्रस्तुति दिनुभएको, हाम्रो सामु प्रस्तुत गर्नुभएको, त्यसैले उहाँलाई धेरै धन्यवाद। र खै ताली खै त
भन्नु पऱ्यो नि त, ताली बजाउने जोरदार स्वागत भन्नु पऱ्यो नि त तिमीले।
माथि गइसकेर स्वागत गर्नु।
ए
ल अब अर्को प्रतियोगी हुनुहुन्छ सानो माया पाखरिन र उहाँको प्रस्तुति चाहिँ खोइ के छ मलाई थाहा छैन है। लु उहाँलाई गर्वसाथ स्वागत गरौँ।
उहाँको एक्टिङ रहेछ, उहाँको एक्टिङ रहेछ हाँस्नु र उहाँ हाँसिरहनु भएको छ। हजुर
र उहाँ हाम्रो सामु मायाको उहाँले क्यामेरा गरेर
होइन, अब सम्झना भोलानलाई अब डान्सिङमा।
ए नहेर, सानो माया पाखरिन होइन, अर्को प्रस्तुति हुनुहुन्छ योगेश पाखरिन। योगेश पाखरिन योगा गरेर देखाउनेछ।
योगाजी योगा से होगा।
छिटो।
म आउँदैन, म आउँदैन।
अब म तिमीहरूलाई पात्र कुनै लेख दिन्छु, अब त्यसको बारेमा एक्टिङ गर्ने।
योगेश
लो कुन के
डान्स निकाल्यो अब।
आठ भाइ।
हेलो एभ्रीबडी इन
मानव यहाँ लिएन, म लिएन।
माइक त्यो खत।
डान्स सुरु गर। मलाई त आउँदैन फेरि।
यो लिभिङ रुम भनेको त यस्तो छ नि, रमाइलो गर्ने, एक्टिङ गर्ने, डान्स गर्ने, फ्री टाइममा
डान्स होइन कि आन्टी, डान्स।
डान्स कम्पिटिसनमा।
ऊ आमा
पाख्रिन आउँछ रे।
पादिरहेको
होइन, के के भयो चार्ज?
यो चार्ज पनि दिएन क्या।
मैले मिल्दैन।
खै यता यता भिडियो हेरौँ त। मेरो रुनीको भिडियो हेर। लु नाच लु। ओ नेपाली अक्षर त क्या दामी कि, बुटै बुटो छ त पुरो।
नेपाली मेरो झन् हुँदै हुँदैन।
हेलो गाइज, म एकजना पाखी।
ल छोरो नाच। गीत हेर नि, डान्स गऱ्यो भने भोलि यत्रो उ गर्छ छोरो। फुलबुटे सारी जाँदा रे।
अनि यही त हो नि फुलबुटे सारी।
तर यो डिस्को उसबाट म गर्छु।
डिस्को।
त्यसले गीत सुनाएर काकाले अझ गीत सुन्दा। आन्टी तपाईँको अलिक कमेडी खोइ त अब पछि रोक्यो त।
एक्टिङ त म जस्तो पनि गरिदिइहाल्छु नि, संवाद मात्र निकाल्न कुरकानी।
त्यही त। यो मिस्टर बिनले भन्दा न त्यो एक्टिङ।
मिस्टर बिन भन्दा दामी हुँदैन।
मिस्टर बिन त माइती लगाएर
अब युट्युबमा हाल्नुपर्ने क्या, सम्झना भनाललाई चाहिँ नेपालको मिस्टर बिन भनेर चिनिन्छ।
मलाई डान्स गर्न चाहिँ कहिल्यै जानेन है।
कस्तो खतरा गर्नुहुन्छ। अझ अस्तिको समय हामी नाचिरहेको थियौँ, अनि सम्झना आन्टी आउनु भएर यस्तो।
कालो
अब हेरे, अब निभ्छ हेरे, अब निभ्यो हेरे, अब गीत दिँदै हेरे अब।
फसायो।
नगर भाइले।
त्यो नगर मेरो।
ल यो नाच तिमी छोरी।
यो बेला सम्झना आन्टी गयो है।
ल गाइज, म यहाँको फिदा बनायो तिमीले त्यो बानी छोडेर, त्यो बानी छोडेर।
यो पनि नाच न।
मिठो मिठो भएछ दिलमा सरेर टुङ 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 टुङ।
गीत पनि त्यस्तै छ।
दिलमा बानी।
ए अङ्कल
यो चाहिँ
पार्टी डान्स।
बल
हेर्नु न त्यहाँ।
एकै नजरमा,
लभ लेटर पठाउनु।
आउँदै आउँदैन, डिजे भनेर लेख्छु, आउँदैन डिजे।
कालीको।
यहीँको मैयाले। र आज यहाँ हाम्रो कम्पिटिसन छ।
न फ्यामिली हुनु हजुरआमा हजुरबाहरू छैन।
यहाँ जसको के हबी छ उहाँले यहाँ प्रस्तुत गर्नुपर्छ। र म फर्स्ट प्रतियोगी हाम्रो यहाँ हुनुहुन्छ सम्झना
सम्झना आन्टी।
अहिले सम्झना आउँदै कि सानो
गोरुङ। ल उहाँलाई म यहाँ के अरे सम्मान गरेर प्रस्तुत गर्दछु र यस्तो मञ्चलाई धेरै नथाल्नु होला हजुर।
बेला डान्सिङ कम्पिटिसन अहिले चाहिँ
र हजुरलाई यहाँ हाम्रो स्टेजमा स्वागत गर्दछु, आउनुहोस् हजुर।
गेस्टहरू सम्मान गर्नलाई। आन्टी आन्टी
हजुर,
आन्टी तपाईँलाई त गेस्ट नै बनायो सम्मान गर्ने रहेछ।
उहाँले चाहिँ यहाँनिर रुको एक्टिङ पार्न हुन गइरहेको छ।
दिँदैन।
हो।
यहाँ उल्टा भइरहेको छ, रोको मान्छे हाँसिरहेको छ।
यत्रो बुढा साथी आउँछ। कालो कोटी कालैमा रे के?
हेलो हेलो सबै भुरा साथीहरू। अब यो
कहाँ छ?
मोबाइल अरू सबलाई एउटा एउटा।